आजको राशिफल। आज मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहला? आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश, सेयर बजारदेखि लिएर सम्पूर्ण कुराहरू हामी राशिफल खण्डमा जोड्नेछौँ। र मेषदेखि मीनसम्मको तपाईँको कुन राशि हो, 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशा र आज कुन भगवानलाई सम्झनु पर्छ, सम्पूर्ण कुराको जानकारी हामीले दैनिक राशिफल खण्डमा प्रस्तुत गर्दै आएका छौँ। शुभ बिहानी यहाँहरू सबैजनालाई। हामीले दैनिक रूपमा मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई राशिफल खण्डको मार्फतबाट हजुरहरूले सुन्दै आउनुभएको छ र अत्यन्तै धेरै मन पराइरहनु भएको छ। यहाँहरू सबैलाई स्वागत पनि छ। आउनुहोस्, आज हामीले सधैँ पञ्चाङ्ग खण्ड पनि श्रवण गर्दै आइरहेका छौँ। आज पनि हामीले पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड श्रवण गर्नेछौँ। तपाईँको कुन राशि हो र आफ्नो राशिफल श्रवण गरेर अगाडि बढ्न सक्नुहुनेछ र हजुरहरूले हामीले दिए अनुसारको शुभ अङ्क पनि सुन्न सक्नुहुनेछ, शुभ कलर, शुभ दिशा र साथमा हजुरहरूले आफ्नो दिनलाई सकारात्मक बनाउनका लागि त्यो भगवानलाई पनि सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने, बिहानीको शुभारम्भ गर्नुभयो भने तपाईँहरूको दिन राम्रो हुनेछ। अत्यन्तै मनले सोचेका सम्झेका कार्यहरू पनि पूर्ण हुनेछन्। त्यो भएर हामीले दैनिक रूपमा यहाँहरूलाई राशिफल पञ्चाङ्ग सबै बताउँदै आएका छौँ भन्दै पक्कै पनि आफ्नो बारेमा हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ। हामीले 50% डिस्काउन्टमा अहिले कुण्डली हेरिरहेका छौँ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले वाट्सएपका मार्फतबाट सम्पर्क गरेर आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ। स्वदेश विदेशमा जहाँसुकै हुनुहुन्छ भने पनि सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै आउनुहोस्, सबैभन्दा पहिला हामीले पञ्चाङ्गका साथमा कुण्डली शुभारम्भ गर्नेछौँ। 2082 साल आज माघ महिनाको 10 गते रहेको छ, यानि कि 2026 जनवरी 24 तारिक रहेको छ। आज शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ, तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने भगवान शनिदेवलाई सम्झँदै ओम सम शनैश्चराय नमः यो मन्त्र जप्दै तपाईँले काम गर्न सक्नुहुनेछ, कार्यको शुभारम्भ गर्न सक्नुहुनेछ। भगवान शनिदेवको कृपा, भगवान शनिदेवको आशीर्वाद यहाँहरूलाई वर्षा हुनेछ। विशेष आज दिनमान रहनेछ 10 घन्टा 41 मिनटको, सूर्योदय 6 बजेर 56 मिनटमा, सूर्यास्त 5 बजेर 37 मिनटमा। आज सिद्धार्थी नाम गरेको संवत्सर, उत्तरायण शिशिर ऋतु चलिरहेको छ। माघ महिनाको शुक्ल पक्षको षष्ठी तिथि रहेको छ। 39 घडी 55 पला बेलुका 10 बजेर 54 मिनटसम्म शनिबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। त्यस्तै गरेर उत्तरा भाद्रपदा नक्षत्र आज रहेको छ। शिवयोग रहेको छ, कौलवकरण रहेको छ। मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र मीन राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। पक्कै पनि यसका आधारमा हामीले सामान्य ग्रह गोचरका आधारमा यहाँहरूलाई राशिफल खण्ड यो प्रस्तुत गरेका छौँ। मैले अघि पनि भनिहालेँ, विस्तृतमा जान्नको लागि भने हजुरहरूले कुण्डली हेराउनु पर्ने हुन्छ, वाट्सएपहरू देखाउन सक्नुहुनेछ, हातहरू हेराउन सक्नुहुनेछ, सबै कुराहरूको सेवा लिन सक्नुहुनेछ। हामीले 50% डिस्काउन्टमा हजुरहरूलाई सम्पूर्ण सेवाहरू अहिले प्रदान गरिरहेका कारणले गर्दाखेरि हजुरहरूले पनि यो अवसरमा विशेष हजुरहरूले डिस्काउन्टका साथमा हजुरहरूले सेवाहरू लिन सक्नुहुनेछ भन्दै मेष राशिका लागि आज नेतृत्व क्षमतामा वृद्धि हुने दिनका रूपमा रहेको छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँले शिवजीलाई सम्झेर ओम नमः शिवाय यो मन्त्र जपेर मात्रै तपाईँहरू आज प्रतिस्पर्धा या प्रतियोगिता आदिमा तपाईँहरू सहभागी हुनुहोला। सम्मानका लागि तपाईँहरू जाँदै हुनुहुन्छ भने आजको दिनका लागि विशेष शिवजीलाई सम्झेर अगाडि बढ्नुभयो भने बोलीको प्रभाव तपाईँको राम्रो रहनेछ। तपाईँले आज सक्रियता देखाउन सक्नुहुनेछ। आफ्नो कार्यको हौसलाका साथमा तपाईँले गर्नुभएको कार्यबाट तपाईँको मान सम्मान पनि बन्नेछ। तपाईँ यदि सामाजिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ, समाज सेवाको कार्यमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष राम्रो रहन सक्ने सम्भावनाहरू रहन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरेर पूर्व दक्षिण दिशा तपाईँको लागि आज शुभ हुन्छ। भगवान कार्तिकेय भगवानलाई सम्झँदै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सुखद र आनन्दमय रहनेछ। वृष राशिको कुरा गरौँ। आज वृष राशिका लागि आर्थिक दृष्टिकोणका कुराले हेर्ने हो भने आजको दिन सामान्य मात्र रहन सक्छ। व्यावहारिक पक्षबाट हेर्ने हो भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। व्यवहारले तपाईँले सबैलाई मन जित्न सक्नुहुनेछ। धैर्यताको साथमा अगाडि बढ्नुहोला। स्वास्थ्य स्थितिमा सामान्य समस्याहरू आइपर्न सक्ने सम्भावनाहरू रहे तापनि दिनको उत्तरार्धको समयमा भने सामान्य राम्रै रहनेछ। आर्थिक पक्ष तपाईँले सञ्चित गरेर राखेको धनहरू, सञ्चित गरेर राखेका सम्पत्तिहरूमा चाहिँ केही कसै शत्रुवर्गको आँखा लाग्न सक्ने या चाहिँ केही अरू हलचल हुन सक्ने सम्भावनाहरू पनि आज सामान्य रहन सक्छ। तर दिनको उत्तरार्धको समय भने तपाईँहरूको लागि पनि आज राम्रै रहनेछ। अब कुरा गरौँ विदेशमा हुनेहरूका लागि आजको दिन विशेष रहन सक्छ। तपाईँ यदि विदेशमा हुनुहुन्छ, विदेशमा रहेर कुनै पनि कार्यमा सहभागी भएर कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क। यहाँहरूका लागि शुभ कलर रहेको छ निलो कलर, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने माता अन्नपूर्णा महारानीलाई सम्झँदै ओम महा अन्नपूर्णा अन्नपूर्ण देव्यै नमः भनेर जप्दै यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। र अन्नपूर्ण माता भनेको चाहिँ सबैको भण्डारालाई भरिपूर्ण गराइदिने त्यस्तो जगतजननी मातालाई सम्झेर हजुरहरूले आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रै हुनेछ। अब कुरा गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन सामान्यतया विचारको द्वन्द्व हुन सक्ने सम्भावनाहरू रहेको दिनका रूपमा रहन सक्छ। तपाईँले सोच्नुभएको विचार अलिकति बाजिन सक्ने सम्भावना रहन सक्छ। यता जाउँ उता गरौँ, यो गरौँ कि त्यो गरौँ कि भन्ने एउटा मन अलिकति भ्रान्त रूपमा भ्रान्ति हुन सक्छ। मित्र साथीभाइको भेटघाट र साथीभाइको साथ सहयोग चाहिँ तपाईँलाई आज मिल्न सक्नेछ। केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। विदेशमा यदि हुनुहुन्छ र तरल पदार्थसँग सम्बन्धित कार्यहरूमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँको लागि राम्रै रहनेछ। स्वदेशमा रहेर पनि व्यापार गर्ने वर्गहरूका लागि आजको दिन राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भगवान नृसिंहलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। कुरा गरौँ कर्कट राशि। आज कर्कट राशिका लागि गाडी वाहन सवारी साधनसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन राम्रै रहनेछ। घर परिवारमा केही मनमुटावहरू भए तापनि दिनको उत्तरार्धको समयमा मातृ सुख र पुत्र सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आमाबाट पनि तपाईँले साथ सहयोग र सुख प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आफ्ना सन्तानबाट छोराछोरीबाट पनि तपाईँले विशेष सुख प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि स्वास्थ्य स्थितिमा राम्रै राम्रै रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ खैरो रङ। त्यस्तै गरेर उत्तर पूर्व दिशा तपाईँको लागि आज शुभ रहनेछ। आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने भगवान चन्द्रमालाई स्मरण गर्दै ओम सोम सोमाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। कुरा गरौँ सिंह राशि। आज सिंह राशिका जातकहरूका लागि सामान्यतया चन्द्रमाको राम्रो प्रभाव रहेको देख्न सकिन्छ। व्यक्तित्वको विकास गर्न सक्नुहुनेछ, निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। त्यस्तै गरेर उत्कृष्ट क्षेत्रमा तपाईँको आज तपाईँ जान सक्नुहुनेछ। उत्कृष्ट मान्छे, आफूभन्दा अत्यन्त विद्वान, आफूभन्दा ज्ञानी मान्छेहरूको आशीर्वाद र कृपा तपाईँले आज प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क। विदेशमा हुनेहरूका लागि विशेष रहनेछ। शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज तपाईँले भगवान सूर्यलाई स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज कामको चापहरू बन्न सक्छन्। तपाईँले गर्न खोज्नुभएको कार्यमा केही आलोचकहरू पनि बन्न सक्छन्, शत्रुवर्गहरू पनि सामान्य बन्न सक्ने सम्भावनाहरू रहन सक्छ। तर दिनको उत्तरार्धको समयमा दाम्पत्य सुखमा, प्रेम सम्बन्धमा भने मिठासपन आउनेछ। प्रेम सम्बन्धमा अत्यन्त मिठो मिठासपन आउनेछ। जिम्मेवारीहरू पनि सामान्य थपिनेछन्। पुत्र लाभ आदिका योगहरू पनि तपाईँको बनिरहेको छ। स्थानान्तरण पनि गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले गर्न सक्नुहुनेछ। तर सेयर बजारमा लगानी गर्नु पर्दाखेरि चाहिँ आजको दिन तपाईँले त्यति धेरै विचार गर्नुभएको, लगानी गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले लगभग आज भोलि पर्सि यो 2-3 दिन चाहिँ हजुरहरूले सेयर बजारमा लगानीहरू, ठुलो लगानीहरू आज र भोलि नगर्नु हुन विशेष अनुरोध गरिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व भगवान दामोदर भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन आनन्दमय रहनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज सन्तुलित वातावरणहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्ध सुमधुर हुनेछन्। घर बनाउँदै हुनुहुन्छ, जग्गा जमिनसँग सम्बन्धित कारोबारहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। मन प्रसन्न रहनेछ। प्रसन्नताको साथमा तपाईँहरूले कार्यहरू गर्न सक्नुहुनेछ हैन। आत्मविश्वासमा पनि बढ्ने दिनका रूपमा आज रहेको देखिन्छ। सामान्य ग्रह गोचरका आधारमा पश्चिम दक्षिण दिशा तपाईँको लागि शुभ रहनेछ। आज सन्तोषी देवीलाई स्मरण गरेर तपाईँले कुनै पनि कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क। वृश्चिक राशि। वृश्चिक राशिका लागि अत्यन्तै सोच विचार सकारात्मक बन्न सक्ने दिनका रूपमा आज रहन सक्छ। तर खर्चमा भने वृद्धि हुन सक्छ। आज तपाईँले जुन क्षेत्रका लागि भनेर खर्च गर्छु भनेर राख्नु भएको छ त्यो विपरीत क्षेत्रतिर चाहिँ खर्च गर्नुपर्ने सम्भावना पनि आज त्यस्तो बन्न सक्ने सम्भावनाहरू रहन्छ। धैर्यताको साथमा अगाडि बढ्नुहोला। तपाईँ कुनै पनि नयाँ क्षेत्रमा जानु लाग्नु भएको छ या नयाँ क्षेत्रमा पुग्नुहुन्छ भनेदेखि चाहिँ आज तपाईँ एकदम मौन बस्नुहोला, केही पनि प्रत्युत्तर नदिनुहोला। त्यो गर्नुभयो भने तपाईँको लागि बेस्ट रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भैरवनाथलाई स्मरण गर्दै कार्यहरू गर्न सक्नुहुनेछ। धनुराशिका लागि आज लक्ष्मी प्राप्ति, धन प्राप्तिको योगहरू बनिरहेका छन्। सामान्य गुरुजन र इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई मिल्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने आज सामान्य रहनेछ। स्वास्थ्य स्थितिमा केही नकारात्मक प्रभावहरू पनि पर्न सक्छन्। तपाईँले भोजनमा चाहिँ विशेष आज होस पुर्याउनु पर्नेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि आज राम्रै रहनेछ। शुभ अङ्क 2 रहेको छ। शुभ रङ रहेको छ आज येल्लो यानि कि पहेँलो रङ। तपाईँको लागि शुभ दिशा पूर्व दिशा। आज भगवान परशुरामलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन आनन्दमय रहनेछ। मकर राशि। मकर राशिका लागि दीर्घकालीन कामहरूमा तपाईँ सहभागी हुनुहुन्छ। लामो क्षेत्रमा लामो समयसम्म निरन्तर गरिरहने त्यस्ता कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँका लागि आजको दिन राम्रो रहनेछ। आर्थिक दृष्टिकोणले समग्रमा दिन आज राम्रै रहेको छ। क्रमिक रूपमा उन्नति, क्रमिक रूपमा प्रगति हुनेछ। बोलीको प्रभाव पनि तपाईँको आज राम्रै रहनेछ। तर दिनको उत्तरार्धको समयमा तपाईँ काहीँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ या नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आज सकेसम्म नयाँ क्षेत्र या नयाँ ठाउँको सुरुवात या जाने काम चाहिँ आज सकेसम्म नगर्नु हुन नै विशेष राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ आजको लागि कालो रङ। पश्चिम दिशा तपाईँको लागि शुभ रहनेछ। भगवान कूर्म भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन आनन्दमय रहनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि वाणीको प्रभाव राम्रो पर्नेछ। आज तपाईँले बोलेको तपाईँको बोलेको बोलीले तपाईँले राम्रा कार्यहरू पनि गर्न सक्नुहुनेछ। आय स्थिति सामान्य रहनेछ। राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन भेरी बेस्ट रहन सक्छ। तर सामाजिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहेको देखिन्छ। विदेशमा हुनेहरूका लागि सामान्य मात्र रहनेछ। कलाकार कला क्षेत्रमा हुनुहुन्छ र टेक्निक टेक्नोलोजी क्षेत्रमा हुनुहुन्छ र मार्केटिङ क्षेत्रमा हुनुहुन्छ भने यहाँहरू सबैको लागि आजको दिन बेस्ट रहन सक्छ। आजको लागि शुभ अङ्क 8 रहेको छ। शुभ दिशा उत्तर दिशा। शुभ आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने वामन भगवानलाई स्मरण गर्दै कर्म गर्नुभयो भने, कार्य शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज खर्चमा केही वृद्धि हुन सक्छ। तपाईँले जे सोच्नुभएको छ त्योभन्दा विपरीत ठाउँमा खर्च हुन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। आज कल्पना गरे अनुसारको कार्यहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। खर्चमा वृद्धि भए तापनि तपाईँले जे कल्पना गर्नुभएको छ, जे सोच्नुहुन्छ त्यही कार्य तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। कार्यमा केही ढिलासुस्ती चाहिँ हुन सक्छ। विश्रामका साथमा बिस्तारै बिस्तारै तपाईँले ती कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। भावनात्मक रूपमा आज अत्यन्तै स्ट्रङ, अत्यन्त बलियो तपाईँ बन्नुहुनेछ, किनभने तपाईँको राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया तपाईँ अत्यन्तै बलवान बन्नुहुनेछ। मानसिक रूपमा तपाईँलाई अत्यन्तै बल प्राप्त भएको जस्तो महसुस हुनेछ र दीर्घकालदेखिका केही रोगहरू छन् भनेदेखि तपाईँले आज केही हदसम्म कम भएको, कम दुखेको, कम पीडा भएको जस्तो महसुस भने तपाईँले आज गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क। विदेशमा हुनेहरूका लागि आजको दिन भेरी बेस्ट रहनेछ। त्यस्तै गरेर उत्तर दिशा तपाईँको लागि आज शुभ रहनेछ। मत्स्य भगवान, मत्स्य नारायण भगवानलाई आज सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन पनि सुखद र आनन्दमय रहनेछ। पक्कै पनि हामीले यो सामान्य जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। आफ्नो विस्तृतमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले कुण्डली हेराउन सक्नुहुनेछ। वाट्सएपका नम्बरहरू मार्फत हजुरहरूले सम्पर्क गरेर आफ्ना कुण्डली हेराउन सक्नुहुनेछ। हामीले 50% डिस्काउन्टमा हजुरहरूको कुण्डली हेरिदिइरहेका छौँ भन्दै हामी अब कुरा गर्नेछौँ आजको बार बेलाको। आज बिहान 6:56 8:16 कालो समय रहनेछ। त्यस पश्चात 8:16 9:36 शुभ समय, 9:36 10:56 रोग समय, 10:56 12:16 उद्वेग समय, 12:16 13:36 चर समय, 13:36 14:56 लाभ समय र 14:56 16:16 अमृत समय र 16:16 17:36 आज काल समय रहनेछ। यसका साथमा यहाँहरूका बीचमा हामीले राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी प्रदान गरिसकेका छौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै बीच पुर्याउनु होला भन्दै भोलि हामी यसै समयमा राशिफल, पञ्चाङ्ग सबै कुरा लिएर, जानकारी लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। हामीले दैनिक रूपमा अरू केही सकेनौँ भने पनि राशिफल मात्रै श्रवण गरेर दिनको शुभारम्भ यदि गऱ्यौँ भने पनि र पञ्चाङ्ग मात्रै श्रवण गरेर यदि दिनको शुभारम्भ गऱ्यौँ भने पनि हाम्रो दिन सुखद रहने भएका कारणले गर्दाखेरि हामीले दैनिक बिहान बिहान हजुरहरूलाई पञ्चाङ्ग खण्ड, राशिफल खण्ड श्रवण गराउँदैछौँ। यहाँहरू सबैजना जोडिनु होला। हाम्रो सानो परिवार रहेको छ। युट्युबमा पनि हामी लगभग 13-14 हजारको परिवार भएका छौँ। यहाँहरूको माया, यहाँहरूको सद्भाव अत्यन्त वर्षा भइरहेकै छ। अझ श्रद्धा, विश्वास र वर्षा होस्, भगवानको कृपा यहाँहरू सबैलाई वर्षा होस्। हामीले पनि हजुरहरूलाई निरन्तर रूपमा सेवा गर्ने अवसर प्राप्त गरिरहेका छौँ भन्दै यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले बताएको राशिफल पञ्चाङ्ग खण्ड श्रवण गर्नाले यहाँहरूको पनि हरेक दिन सकारात्मक बनोस्, यहाँहरूको पनि हरेक दिन सात्विक ऊर्जावान बनोस्। त्यसै गरी आजको दिन पनि अझ ऊर्जाले भरिपूर्ण भएको होस् भन्दै यहाँहरू सबैको आजको दिन सुखद रहोस्। शुभ बिहानी, शुभ दिन, शुभ दिन भन्दै म पनि बिदा हुन्छु। भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग सबै कुरा जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।